आउँदै गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभाव दुइछिनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईँको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अडचन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्त्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol Campaign, email info@dharmatelevision.tv, website www.dharmatelevision.tv।
चार धाम भन्दा पनि चार महातीर्थ भन्दाखेरि चतुर्थ महातीर्थ भन्दाखेरि अझ राम्रो हुन्छ। साधारण मान्छेले धाम धाम, हिन्दूले धाम भन्ने कारणले गर्दा चार धाम भन्ने गरेको रहेछ। अनि यो चतुर्थ महातीर्थमध्ये एउटा विशेष तीर्थस्थल आइपुगेका छौँ। यसलाई हामी सारनाथ भन्ने गर्छौँ। अनि सारनाथमा चाहिँ विशेष गरिकन भगवान्ले ज्ञान प्राप्त गर्नु भएपछि धम्मचक्र प्रवर्तनको सुरुवात गर्नुभएको ठाउँ हो। भगवान्ले विनयजन भनेको हामी जस्ता जुन एउटा उपासक उपासिका भिक्षु भिक्षुणीहरूको मन अनि बुद्धि विवेकको क्षमतालाई हेर्नु भइकन भगवान्ले तीन प्रकारका धम्म उपदेश गर्नुभएको छ, जुन चाहिँ एकदमै पृथक छ, सम्पूर्ण रूपमा पृथक छ। कसरी पृथक छ भन्दाखेरि पहिलो विनय जुन विनयजन भनेको चाहिँ सामान्य, चाहे सामान्य भर्खरको मानिस किन नहोस्, बुढापाका किन नहोस्, एकदम विद्वान किन नहोस्, एकदम मूर्ख किन नहोस्, सबैको नजरमा संसार भनेको एउटै हो। जस्तै मानिलिउँ एउटा अहिले हामी एउटा वैज्ञानिकको दृष्टिकोणमा इँटा राख्यो भने के भन्छ? यो इँटा हो भन्यो भने हामी सबैले इँटा हो भन्छौँ, भन्छ कि भन्दैनौँ? यो गाडी हो भने यो गाडी हो भन्छौँ, सबैले भन्छौँ। घर हो भने घर हो भन्छौँ। यदि हाम्रो कसैको मान्छे छ भने यो मान्छे हो भन्छौँ। साधारण प्रकारको विनयजनहरूले त्यसरी बोध गर्छन्। त्यस्तो प्रकारले हामी जस्ता साधारण व्यक्तिहरूको जसको चक्षु सामान्य छ, सामान्य भनेको सबैको एकनास छ, सबले एकनास देख्छ, एकनास सुन्छ, एकनास बुझ्दछ, त्यस्तो व्यक्तिहरूको लागि प्रथमपल्ट धम्मचक्र प्रवर्तन गर्नुभयो, जसलाई जतिखेर चाहिँ चार आर्य सत्यको बारेमा बताउनु भयो। तर चार आर्य सत्यको बारेमा बताउनु हुँदाखेरि पनि संसार दुःखमय छ भनेर बताउनु भयो। कसरी बताउनु भन्दाखेरि फक्वे धेम्बासी अर्थात् चतुर आर्य सत्य भनेर आर्य चाहिँ त्यहाँ जोडेर भगवान्ले बताउनु भयो। चतुर आर्य सत्य, चार आर्य सत्य भनेको होइन, चार सत्य भनेको भन्नुभएको छैन, चार आर्य सत्य बताउनु भएको छ। हामी एकदम दिमाग यहाँ आएर अलिकति बुद्धि विवेकको कुरा गर्नुपर्छ, किनकि बुद्धि विवेकदेखि लिएर भित्र जुन एउटा तत्त्वलाई बुझ्ने ज्ञानका कुरा हामी सुन्नै पर्छ। सामान्य रूपमा चार सत्य मात्रै भनेको भए मानिसहरूले देख्ने अघि जस्तो इँटालाई इँटा, ढुङ्गालाई ढुङ्गा भन्न मिल्थ्यो र मार्ग आर्य सत्य भनेको र जम्मा चारवटा सत्य छ। अब यो चारवटा सत्य र अहिले म भन्छु दुःख सत्य अनि समुदाय सत्य, निरोध सत्य र के भन्छ मार्ग सत्य होइन, फेरि फरक विषय हो। यहाँ आर्य जोडिएको छ। आर्य किन जोडियो भन्दाखेरि सामान्य मानिसले देख्ने सत्य र अनि त्यही माथि एउटा बिचमा आर्यहरूको सत्य चाहिँ फरक छ। किन भन्दाखेरि आर्य भनेको चाहिँ लोकभन्दा उत्तर, लोकभन्दा पूर्ण रूपमा मोक्ष प्राप्त गरेको लोकोत्तर भन्छ। लोकोत्तर दृष्टि, लोकोत्तर ज्ञानले हेर्दा देखिने सत्यलाई आर्य सत्य भनिन्छ। भगवान्ले यहाँ चतुर आर्य सत्यको बारेमा व्याख्या गर्नुभएको थियो। दुःख आर्य सत्य, संसार चाहिँ दुःखमय छ, तीन प्रकारले दुःखमय छ भनेर बताउनु भयो। अनि दुःखको पनि मुख्य कारणहरू छन् जुन हामीले सोचेको भन्दा पृथक छ। हामी संसारमा छँदाखेरि हामीलाई के छ त, अहिले सुख दुःख पायो भने भगवान्ले दिएको, भगवान्को सृष्टि हो होइन, त्यो भन्छौँ, प्रकृतिको then हो भन्छौँ, अथवा भगवान्को then हो भन्छौँ, भगवान्को आशीर्वाद भन्छौँ। अनि दुःख पायो भने पनि त्यस्तै भन्छौँ, तर त्यो चाहिँ गलत हो। भगवान्को दृष्टिमा त्यो चाहिँ सरासर गलत हो। समुदाय आर्य सत्य भनेको प्राणीको आफ्नो कर्मले र क्लेशले नै संसारको सुख र दुःख प्राप्ति हुन्छ भनेर भगवान्ले यहाँ यसरी बताउनु भएको छ। निरोध आर्य सत्य चाहिँ निरोध आर्य सत्य भनेको अनि यसरी दुःखबाट मुक्त भएको अवस्थाहरूको बारेमा भगवान्ले बताउनु भएको छ। र मार्ग आर्य सत्य भनेको त्यो निरोधगामी, निरोधमा पुग्ने, मोक्षमा पुग्ने मार्गको बारेमा भगवान्ले बताउनु भयो। यसरी यहाँ चाहिँ त्यसरी धर्मचक्र प्रवर्तन गर्नुभएको थियो। अब आयो दोस्रो धर्मचक्र प्रवर्तन चाहिँ गृद्धकूट पर्वतमा अस्ति हामी गएको ठाउँमा उहाँले बताउनु भएको थियो। अब त्यहाँ के भनेको छ, देशी दुङ्गलमे, कुन्जुङमे, गोक्पामे, लममे भन्ने भन्छ। सम्यक दृष्टिले, सम्यक ज्ञानले हेर्दाखेरि वास्तवमा न त दुःखको अस्तित्व छ, न समुदय सत्यको अस्तित्व छ, न निरोध सत्यको अस्तित्व छ, न त निरोधगामी यो मार्गको अस्तित्व छ। सबै शून्यता हो। मनबाट परिकल्पना गरेर जुन संसार एउटा बन्द छ त्यो एउटा भ्रम, मनको सृजना मात्र हो। यो चाहिँ के हो त? शून्यता हो। यसको स्वभाव शुद्ध हुन्छ, परिशुद्ध हुन्छ भनेर भगवानले त्यसरी व्याख्या गर्नुभएको थियो। यो धेरै परको विषय हो जुन हामीले अलिकति तीक्ष्ण जुन एउटा बुद्धि विवेक भन्दा पनि माथि ज्ञानबाट चाहिँ हेर्दाखेरि बल्ल हामीले बुझ्न सक्छौँ। संक्षेपमा भन्नुपर्दाखेरि फेरि अर्को तेस्रो धम्मचक्र प्रवर्तन चाहिँ कसरी गर्नुभयो भन्दाखेरि भगवानले हामी स्वयं बुद्ध हौँ भनेर बताउनु भएको छ। हामी न त हामी के भन्छ जन्मेका छौँ, न मृत्यु हुन्छौँ, न हामीमा आवरणहरू छ, कुनै पनि प्रकारको पाप कर्महरू क्लेशहरू केही पनि छैन। स्वयं राम्रोसँग हेर्नु हामी आफै बुद्ध हौँ भनेर बताउनु भएको छ तेस्रो पटकमा। त्यसरी चाहिँ तीन प्रकारले भिन्न भिन्न प्रकारले भगवानले बताउनु भएको छ। र त्यो पनि किन भन्दाखेरि हाम्रो बुद्धि विवेकको आधारमा सिधै मान्छेहरूलाई तपाईँहरू बुद्ध हो, तपाईँहरूले अब केही गर्नु पर्दैन भन्यो नि त एउटा केही पनि नबुझेको पुण्यै नभएको व्यक्तिले त्यो भन्यो भने मान्छे अचम्भित हुन्छ, दुःख पाइरहेको हुन्छ। तपाईँ नै बुद्ध हो भन्यो भने बुद्ध भन्ने के हो त? त्यसको परिभाषा लाउँदाखेरि सबै दुःखबाट परिमुक्त भएको अवस्था। तर सिधै तपाईँ नै बुद्ध हो भन्यो भने त त्यहाँ त ठ्याक्कै उल्टो हुन्छ। त्यही कारणले गर्दा भगवान्ले क्रमैसँगले पहिला चतुरार्य सत्यको धम्मोपदेश गर्नुभयो प्रथम धम्मचक्र प्रवर्तनमा। दोस्रो धम्मचक्र प्रवर्तनमा छिन्नीमेपे छोकर भन्छ शून्यताको बारेमा, संसार लोक चाहिँ सबै शून्यता हो, मनले परिकल्पना गरेको हो भन्ने कुराहरूको बारेमा बताउनु भयो। त्यसपछि गएर अन्तिममा चाहिँ हामी सबैमा बुद्ध गुणहरू छन्, सबैमा एउटै हो, कोही पनि न त प्राण भएको जति प्राणीहरू सबै एउटै हो, सबै बुद्ध हो भन्ने खालका धम्मोपदेशहरू गर्नुभएको छ। यसरी तीन थरीको धम्मोपदेशमध्ये पहिलो पटक चाहिँ यहाँ सारनाथमा चतुरार्य सत्यको धम्म उपदेश गर्नुभएको थियो। अहिले म भरे त्यहाँनिर एकछिन छुट्टै प्रकारले यहाँहरूलाई भन्ने प्रयास गर्नेछु। र यहाँ चाहिँ यो जुन स्तूपा चाहिँ विशेष गरिकन यो ठाउँमा चाहिँ धम्मचक्र प्रवर्तन गर्नुभएको हो भन्ने एउटा प्रमाणको लागि यो धेरै पुरानो अशोक सम्राटको पालेदेखि नै यो यस प्रकारको यो चैत्य चाहिँ निर्माण गरिएको छ। अब यो धम्मचक्र प्रवर्तन गर्नुभएको ठाउँ चाहिँ पर छ, ठ्याक्कै त्यो मूल गन्धकुटी विहार भगवान जुन बस्नुभएको ठाउँकै छेउमा छ, पिपलको छेउमा, पिपलको बोटको छेउमा छ। अनि यो ठाउँमा चाहिँ पछि त्यो धम्मचक्र प्रवर्तन छेउकै नजिकमा यहाँ चाहिँ ठुला ठुला विहारहरू, यहाँ चाहिँ कालान्तरमा भगवान बुद्धको धेरै शिष्यहरू बसोबास गरेर धम्मको अभ्यास गर्ने, धम्मको ज्ञानहरू प्राप्त गर्ने ठाउँ चाहिँ यहाँनिर छ, जुन चाहिँ अहिले हामी परिक्रमा गरेर घुम्नेछौँ। त्यसै क्रममा चाहिँ यहाँ चाहिँ सारनाथको एउटा जुन एउटा चिन्ह धम्मचक्र प्रवर्तन गर्नुभएको स्थान हो भनेर यो स्तूपाको निर्माण गरिएको छ। हामी सबैले यसरी यहाँ नमन गरेर हामी बिस्तारै घुम्नेछौँ। घुमेर फेरि उता गएर चाहिँ मुख्य जुन भगवान बुद्धले धम्मचक्र प्रवर्तन गर्नुभएको त्यो ठाउँमा चाहिँ हामीले त्यहाँ धम्म उपदेशहरू सुन्नेछौँ है त। नमो तस्स भगवतो, नमो तस्स भगवतो।
रिग्जिन देछेन छेलिङ चुग्लाखाङ र बीटीएमसीको संयुक्त आयोजना तथा धर्म टेलिभिजन एचडीको मिडिया पार्टनरसिपमा नेपाल, भारत, भुटान, चीन, थाइल्यान्ड, बर्मा, श्रीलङ्का, पाकिस्तान आदि देशहरूमा बौद्ध तीर्थयात्राको कार्यक्रम प्रत्येक वर्ष र महिनामा हुन गइरहेको छ। ती तीर्थस्थलहरूमा शरणगमनको शील, पञ्चशीलको दीक्षा, आयु, स्वास्थ्य आदि पूजा, मृतकको नाममा ङोवा मलम, छोकमार्मे, टाप्चे, मानी वज्रगुरुको लुङ, ठी ग्रहण गर्ने कार्यक्रम आदि पनि गरिने भएकोले उक्त सेवाको लागि निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। धर्म टेलिभिजन बीटीएमसी मुख्य कार्यालय, जोरपाटी, प्रगति मार्ग, Kathmandu, Nepal. Mobile, WhatsApp, Viber +977 98 4041 3934, 9849118562। Email dharmatelevision@gmail.com, website www.dharmatelevision.tv। शाखा कार्यालय बौद्ध स्तूपा परिक्रमा मार्ग, ठुलो घन्टी नजिक, बौद्ध 6, काठमाडौँ, नेपाल।
मृग हुन्छ नि, दुईटा मृग हुन्छ, बिचमा धम्मचक्र हुन्छ। यहाँ चाहिँ अब भगवान बुद्धको धम्मोपदेश सुन्नको लागि मृगदाव वनमा नै आउनु कारण चाहिँ यो धेरै ठुलो कथा रहेछ पहिला। अनि के भन्छ, पञ्चवर्गीय भिक्षु त मनुष्यको सबैभन्दा पहिलो चेला भयो, तर त्यसमध्ये पनि त्यहाँ मृग दुईटा पनि भगवान बुद्धको शिष्य, जसले चाहिँ राम्रो धम्मोपदेश सुनेका थिए। त्यस कारणले गर्दा चाहिँ मृगलाई पनि अनि शिष्यको रूपमा राख्ने गर्दछ। त्यस्तो छ यहाँ, यही ठाउँमा हो। कनिङ्गम चाहिँ ब्रिटिसको एउटा ठुलै मान्छे हो। ब्रिटिस कालमा कनिङ्गमले धेरै ठाउँमा ऊ गरेको छ, पत्ता लगाएर निकालेको।
भगवान बुद्धले बुद्ध गयामा बोधि ज्ञान प्राप्त गर्नुभएपछि चाहिँ अनि पञ्चवर्गीय भिक्षु जो चाहिँ धेरै पूर्व जन्मदेखि उहाँसँग सम्बन्ध थियो। पहिला ताङमा लुजिनमा 5वटा डमरू भएर जन्मेका थिए अहिले जुन पञ्चवर्गीय भिक्षु। त्यो बेला भगवान बुद्धले आफ्नो शरीरको रगत खुवाएर, मासु खुवाएर आमालाई खुवाएपछि उनीहरू पनि बाँचेका थिए। त्यसपछि उनीहरू भगवान बुद्धको कपिलवस्तुमा त्यहाँका एउटा प्रजा भएर जन्मियो। भगवान बुद्ध त्यहाँका राजा भएर जन्मनुभयो। अनि जब भगवानले गृहत्याग गर्नुभएको थियो, 6 वर्षसम्म तपस्या बस्ने क्रममा उनीहरूले पनि सँगसँगै भगवान बुद्धले, तथागतले, सिद्धार्थले चाहिँ गृहत्याग गर्नुभयो भनेर सुन्ने बित्तिकै उनीहरूले पनि गृहत्याग गरेर भगवानको पछि पछि आउनु भएको थियो। अनि बोधिप्राग भन्ने ठाउँमा अहिले जुन चाहिँ छ लुडुकावामा चाहिँ भगवान बुद्ध त्यहाँ तपस्या 6 वर्षसम्म बस्नु भएको थियो। 6 वर्षसम्म आफ्नै हिसाबमा बस्नुभयो। किन भन्दाखेरि सुरुमा भगवान्ले आलर कलमकोबाट विद्या सिक्नुभयो, त्यसले पनि बुद्धत्व लाभ भएन। यति हो, अरू के छ भने यति हो मैले जान्ने भनेर बताउनु भयो। मनलाई एउटा कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने विद्याहरू राम्रो सिक्नुभयो। उद्धक रामपुत्रबाट पनि फेरि सिक्नुभयो, उहाँबाट पनि केही योग र साधना कुरा सिक्नुभयो, तर बुद्धत्व उहाँलाई चाहेको कुरा पाएन। त्यसपछि चाहिँ त्यो छोडेर चाहिँ भगवान् बुद्ध चाहिँ लोडुकावामा आउनु भइकन 6 वर्ष तपस्या बस्नुभयो। त्यहाँ तपस्या बस्ने क्रममा चाहिँ अनि 5वटा पञ्चवर्गीय भिक्षु चाहिँ कपिलवस्तुकै थिए उहाँहरू पनि। अनि उहाँले चाहिँ भगवान्लाई कोही बेला यसो खरहरू ओछ्याउने, कोही बेला तातो बनाउने होइन, त्यो खालको व्यवस्थाहरू कोही कोही बेला त्यही तपस्या बस्ने क्रममा धेरै सेवा गरेर बस्नुभयो। तर भगवान्ले धेरै प्रकारले बुद्धत्व लाभ गर्ने कोसिस गरे तापनि अन्तिममा उहाँको प्राण नै जाने स्थिति थियो। प्राण नै जाने स्थिति भइसकेपछि यसरी बुद्धत्व लाभ हुँदैन भनेर जब भगवान्ले सोचिरहनु भएको बेलामा, त्यही बेलामा सपना पनि देख्नुभयो, 3जना खटोमाले वीणा बजाएको। त्यसपछि बुद्धले मध्यम मार्ग अपनाउँछु भनेर जब भगवान चाहिँ त्यहाँबाट निस्किनुभयो र सुजाताले चढाएको खिर पनि के खानु, पञ्चवर्गीय भिक्षुले अब सिद्धार्थले तपस्याचर्या नै भङ्ग गर्नुभयो। अब उनले बुद्धत्व लाभ गर्नु सक्दैन, उसँग सङ्गत गर्यो भने हाम्रो पनि तपस्या भङ्ग हुन्छ, हामी अर्कै ठाउँबाट टाढो जाउँ, सिद्धार्थबाट उसको सङ्गत गर्नु हुँदैन, अब हाम्रो कल्याण छैन भनेर उनीहरू चाहिँ यहाँनिर आइपुगेको हुन्छन्। यो पनि कर्मले दोहोऱ्याएको हुन्छ। त्यसपछि भगवान् बुद्धले कसले धम्मदेशना गर्ने भनेर विचार गर्दाखेरि आलर कलम उद्धक रामपुत्र जो चाहिँ पहिला बुद्धले पनि केही तपस्याचर्या योगहरू सिक्नु भएको थियो, उहाँहरू बितिसकेका हुन्छन्। अब तेस्रो को हो त भन्दाखेरि अनि अहिले पञ्चवर्गीय भिक्षु नै हो भन्ने कुरा बुद्धले निर्णय गर्नुहुन्छ। कहाँ छ भन्दाखेरि मृगदाव वन, ऋषिपतन मृगदाव वनमा यहाँनिर छ भन्ने कुरा भगवान् बुद्धले अभिज्ञद्वारा देख्नुहुन्छ। त्यसपछि भगवान् बुद्ध चाहिँ त्यहाँबाट यहाँ आउनुहुन्छ। यहाँ आउनु भइकन जब भगवान् बुद्ध चाहिँ यो ठाउँमा टाढैबाट आउँदै गर्दाखेरि पञ्चवर्गीय भिक्षु यो ठाउँमा बसिरहेका हुन्छन् एक ठाउँमा। तथा यसरी सिद्धार्थ हामी कहाँ आउँदैछ, अनि अब के गर्ने, योसँग यसले अब तपस्याचर्या भङ्ग गरेको छ, उसँग बोल्यो भनेदेखि हाम्रो पनि तपस्या भङ्ग हुन्छ, यसले केही न केही कुरा गर्छ, कोही पनि बोल्नु हुँदैन है भनेर सबैजनालाई सम्झाएर आफ्नो आफ्नो पट्टि गरेर लाग्छ। तर भगवान् बुद्ध जब नजिक आइपुग्छ, अचानक के हुन्छ के हुन्छ, पाँचैजना जुरुक्क उठेर कोही भगवान्को बस्ने ठाउँ बनाउनुहुन्छ यहाँनिर, कसैले चाहिँ पानी पिउने पानी जुन एउटाको व्यवस्था गर्नुहुन्छ, कसैले भगवान्लाई के के ओछ्याउने कुराहरू गर्नुहुन्छ। त्यो गरेपछि अनि भगवान्को दर्शन पाएर उनीहरू पनि अचम्भित, एक खालको मनमा त्यो खालको चहल पहल, त्यो खालको श्रद्धा जाग्छ नि। तर त्यो बेला चाहिँ भगवान् बुद्धको अनुहारमा धेरै उज्यालो, धेरै ज्ञानको भण्डार अनि धेरै सन्तुष्टि, धेरै एउटा ऊ प्रकारको विमुक्ति प्राप्त भएको चाहिँ एक खालको आभाहरू आइरहेको देख्छन्। त्यसो गर्दाखेरि अनि भगवान् बुद्धले त्यसपछि त्यहाँबाट भलाकुसारी गरिन्छ, त्यहाँबाट के कस्तो छ कस्तो छ के। त्यसपछि चाहिँ भगवान्ले भन्छ, मैले अब प्राप्त गर्नुपर्ने ज्ञानहरू सबै प्राप्त गरेको छु, मैले अब त्याग्नुपर्ने कर्महरू क्लेशहरू सम्पूर्ण रूपमा त्यागिसकेको छु, यसरी चाहिँ म बुद्ध बनेको छु भनेर भगवान्ले भन्नुहुन्छ। अनि त्यसपछि हामीलाई तपाईँले बुद्धत्व लाभ गर्नुभएको रहेछ, तपाईँमा त्यस्तो खालको त्यो गुणहरू भएको हामीलाई पनि अलि आभा त्यो खालको महसुस भइरहेको छ। हामीलाई के छ त, तपाईँले कस्तो खालको ज्ञान प्राप्त गर्नुभएको छ, हामीलाई पनि त्यो अमृत ज्ञान सुनाइदिनुहोस् भन्दाखेरि भगवान् बुद्धले दुङ्गल सेपरेजा, कुन्जुङ पङ्गरेजा, घोक्पा ngondु, के भन्छ, घोक्पा ngondुजा अनि भनेर यसरी जम्मा चतुर आर्य सत्यको बारेमा भगवान्ले यहीँनिर पिपलको रुख मुनि बस्नु भइकन पञ्चवर्गीय भिक्षुलाई धम्मदेशना गर्नुहुन्छ। त्यो बेलामा दुईटा मृग पनि हुन्छ त्यहाँ छेउमै। त्यसरी जब भगवान्ले अनि धम्मोपदेश गर्नुभयो, त्यहाँ कसैले कौण्डिन्य अश्वजी भन्ने हुनुहुन्छ, कसैले अरहन्त फल प्राप्त गरे, कसैले श्रोतापन्न फल प्राप्त गरिसकेपछि त्यसपछि यहाँनिर थुप्रै राजकुमारहरू नै म पछि जोडौँला, राजकुमारहरू पनि आउँछन्। भगवान् बुद्धले उनलाई ऋद्धि शक्तिको बलले नदेख्ने गरिकन राखिदिएका हुन्छन्। उनले पनि धम्मदेशना सुन्छ। यहाँ कुष्ठरोग लागेको मान्छे पनि आउँछन्, उनले पनि धम्मदेशना पाएर ऊ पनि धेरै विमुक्तिलाई प्राप्त गर्छन्। त्यसरी हुँदै जाँदा यहाँ केही दिन बस्नु भएपछि भगवान् चाहिँ फेरि अनि बिम्बिसार राजाको अनुरोधमा पहिले बिम्बिसार राजाले बिन्ती गरेका हुन्छन्, तपाईँले बोधि ज्ञान लाभ गर्नुभयो भने मलाई पनि त्यो बोधि ज्ञानको धम्मोपदेश सुनाइदिनुहोस् भनेर भन्नुभएको। त्यसपछि चाहिँ भगवान् बुद्ध जानुहुन्छ। त्यो सँगसँगै भगवान्ले पञ्चवर्गीय भिक्षु लगायत अरूलाई के भन्नुहुन्छ भन्दाखेरि, अब उपरान्त तिमीहरू जाँदाखेरि एकै बाटोमा सबैजना पाँचैजना नजानु, भिन्न भिन्न दिशामा जानु, भिन्न भिन्न दिशामा गएर मैले बताएको जुन धम्म उपदेश हो त्यो चाहिँ तिमीहरूले प्रचार गर्नु भने त्यो बेलादेखि नै भगवान्ले आफ्नो शिष्यहरूलाई एक ठाउँमा हिँड्नु दिएन। उनीहरूलाई चाहिँ भिन्न भिन्न अमृतको जुन एउटा धम्म उपदेश गर्दै बाँड्नु, धर्मदान गर्दै जानु भन्नुभएपछि त्यसरी जानुभएको हुन्छ। अनि त्यसमा आफ्नो भिन्न भिन्न शिष्यहरूले भिन्न भिन्न अरू अरू सम्प्रदायको धर्मगुरुहरू पनि शिष्यहरू पनि बुद्ध धर्ममा ल्याउँदै अनि धेर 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 हुँदै जाँदा अनि संसारै भगवान् बुद्धको शिष्यहरू चाहिँ जताततै बढ्दै गएको हुन्छ। अनि यहाँ हो जहाँनिर चाहिँ सबैभन्दा पहिला भगवान् बुद्धको धम्मोपदेश सुनेर अनि श्रोतापन्न, सकृतगामी, अनागामी, अरहन्त फलहरू प्राप्त गर्न सुरु गरेको ठाउँ चाहिँ यो हो। हामी यसो परिक्रमा गरौँ अनि यसो सानो प्रार्थना पनि गरौँ।
धर्म टेलिभिजन एचडीको आर्थिक व्यवस्थापनको निम्ति सञ्चालन गरिएको किनबेच मार्केट www.kinbechmarket.comबाट विशेष छुटसहित सबै सामान सस्तोमा किन्न र घरसम्म मगाउन आजै कम्युनिटी मार्केटको उपभोक्ता कुपन लिनुहोस्। प्रत्येक दिन पैसा र समय बचत गर्नुहोस्। सम्पर्क मोबाइल, वाट्सएप, भाइबर +977 9863593274, इमेल community@kinbechmarket.com, website www.kinbechmarket.com। Kinbech market, Jorpati, Pragati Marg, विश्रान्ति तरकारी होलसेल बजार नजिक, गोकर्णेश्वर, काठमाडौँ।